स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युज, फ्लोर सिटको एनालाइसिस र हाम्रो राय सहित तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक रहेको छ। यो भिडियोको डिस्क्रिप्सनको अन्त्यमा लिङ्क पनि राखिदिएको छु, वा तपाईँले डाइरेक्ट सर्च गरेर यो लोगो भएको हाम्रो चाहिँ फेसबुक आइडीमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ। हाम्रो पेड ग्रुपमा रहेर हामी सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, सिक्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ गाइडेन्स ग्रुप हो हाम्रो, खास गरी गाइडेन्स ग्रुपमा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिस तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। ढिला नगरिकन मार्केटको अपडेट समरीबाट सुरु गर्न चाहे। आज 24.39 अङ्कले बजार बढेको छ। पछिल्लो दिन जब डोजी क्यान्डलहरू सपोर्ट जोनमा फर्मेसन भएका थिए, हामीले आगामी दिनमा चाहिँ बजार बढ्ने सम्भावना प्रबल छ भनेर हाम्रो प्रक्षेपण चाहिँ त्यो थियो र त्यो मिल्न पनि गएको छ। आज प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 1.23 प्रतिशतको बढोत्तरी छ। 148वटा कम्पनीको मूल्य बढेको छ। 85वटा कम्पनीको मूल्यमा सामान्य करेक्सन देखेको छ भने 11वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। DDBL, HHL, KKSC, KSBBL, LBBL, Mountain Energy, त्यसै गरी MHL, MSNL, PMHPL र SFCL को मूल्यमा परिवर्तन नभएको हो। यसरी अनचेन्ज हुने कम्पनीको सङ्ख्या बढ्नु पनि लगानीकर्ताहरू अझै पनि इन्डिसिस मुडमा छन् भन्ने कुराको एउटा इक्जाम्पल पनि हो। आजको दिनमा पोजिटिभ सर्किट लागेको छ। एनएबिबिसी, समाज, मान्डु, SHLB, Hurja, त्यसै गरी अर्को छ तपाईँको GLBSL, यो गुराँस लघुवित्तसम्म चाहिँ लगभग पोजिटिभ सर्किट लागेको छ भने CHDC 7% भन्दा बढीले बढेको छ, KBL 6% भन्दा बढीले बढेको छ। ब्याङ्कबाट पनि आज राम्रो बढोत्तरी देखेको छ। आशा लघुवित्तमा 6% भन्दा बढीको बढोत्तरी छ। MBL Machhapuchhre ब्याङ्कमा पनि आज 5% भन्दा बढीको बढोत्तरी तपाईँले देख्नुहुन्छ। थुप्रै कम्पनीमा 4-5% भन्दा बढीको बढोत्तरी छ। आज ब्याङ्कहरूबाट पनि 4-5% भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या बढी छ, जुन एकदमै राम्रो सङ्केत हो है त। त्यसै गरी सेक्टर वाइज एकचोटि हामी हेरौँ, इन्डिसिसको अवस्था सबैमा पोजिटिभ छ, 1% भन्दा बढीको बढोत्तरी छ NEPSE index, sensitive float index, float index र सेन्सिटिभ फ्लोट इन्डेक्समा। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने ब्याङ्किङमा आज 19मा 19वटा कम्पनीको मूल्य बढेको छ र ब्याङ्किङ सेक्टर आज बढिरहँदाखेरि स्ट्रेन्थ पनि छ। अब यो भोलिको दिनमा सस्टेन हुन्छ भने ब्याङ्किङ सेक्टरमा हामी पोजिटिभ बन्न सक्छौँ है। ब्याङ्किङ सेक्टरमा आजको बढोत्तरी भोल्युमसहितको बढोत्तरी थियो। उसो त केही दिन अगाडि होटलमा पनि यस्तै खालको सिनारियो देखेको थियो र पछिल्लो समय होटल अहिले करेक्सनमा गइरहेको छ। त्यसकारण आज बढ्यो भन्दैमा बढ्ने कन्फर्मेसन मान्न सकिन्न। अब होटलको कुरा गर्ने पनि हामीले एनालाइसिस गर्नेछौँ। यस्तै खालको सिनारियो भोलि ब्याङ्कमा पनि नदेखिएला भन्न सकिँदैन र ब्याङ्कमा यस्तो खालको सिनारियो योभन्दा अगाडि पनि धेरै पटक देखिएको छ। एक दिन राम्रो बढ्यो भने त्यसपछि करेक्सन आउने खालको सिनारियो चाहिँ योभन्दा अगाडि पनि रिपिटेड भएको। यस कारणले आज बढ्यो भन्दैमा हामी कन्फर्मेसन मान्न सक्दैनौँ। भोलिको दिनमा आजको दिनभन्दा माथि सस्टेन हुनुपर्छ। अझ एकदमै कन्फर्मेसन बाईको लागि चाहिँ 10,069को लेभलभन्दा माथि भोल्युमसहित क्लोज दियो भने यसले एउटा ट्रेन्ड चेन्ज गर्छ र यो बियरिसको बटम पनि ब्याङ्कले लगायो भन्ने कुराको चाहिँ सङ्केत हुन्छ। हामीले यो लेभलको नजिक चाहिँ सकेसम्म कम्पनीहरू किन्नतर्फ नै ध्यान दिने हो। अब भोलिको दिन चाहिँ वेट एन्ड सी हुन्छ ब्याङ्कमा। यो लेभलमा चाहिँ ब्याङ्कले कस्तो खालको रियाक्सन देखाउँछ त, बढेर माथितिर क्लोजिङ दिन्छ भने एकदमै सकारात्मक हुन्छ, फेरि घट्न थाल्छ भने फेरि पुरानो ठाउँमा आउन सक्ने सम्भावना रहन्छ। तर यसपटकको बढोत्तरीमा अधिकांश कम्पनीहरूको राम्रो प्रतिशतले बढोत्तरी भएको कारणले जस्तो KBL, MBL होइन, LSL, Prabhu, SBI, HBL, NIMB सबैको 3-4% भन्दा बढीको ब्याङ्कमा यो 3-4% भन्दा बढीको बढोत्तरीलाई एकदमै राम्रो मान्न सकिन्छ। सो अहिलेको चाहिँ सस्टेनेबल हुन्छ कि भन्ने अलिकति सम्भावना प्रबल देखिएको छ। त्यसै गरी विकास ब्याङ्क हेर्नुहुन्छ भने आजको दिनमा 11वटा कम्पनीको मूल्य बढेको छ भने 3वटा कम्पनीको मूल्यमा करेक्सन छ। CORBL, SADBL, त्यसै गरी साइनको मूल्यमा करेक्सन आएको हो। बढ्ने कम्पनीमा स्ट्रेन्थ पनि छ नै भन्दा हुन्छ। 10%ले बढेको छ। NABBC अब चाहिँ सेलिङ जोनतिर छ। सप्तकोशीमा पनि 1% भन्दा बढीको बढोत्तरी छ। त्यसै गरी 4%ले KRBL पनि बढेको छ। जस यी कम्पनीहरू चाहिँ राम्रो देखिएका कम्पनी हुन् अहिलेको प्राविधिक रूपमा हेर्दाखेरि। अब प्राविधिक रूपमा हामीले यदि ब्याङ्किङ पछि विकास ब्याङ्कलाई हेर्छौँ भने प्राविधिक रूपमा पनि विकास ब्याङ्क सेक्टर पनि पछिल्लो समय जब यी क्यान्डलहरू बनिरहेका थिए हामीले विकास ब्याङ्कमा पनि सर्ट टर्म, मिड टर्म र लङ टर्म तिनै एङ्गलबाट बेटर छ भनेर भनेका थियौँ र त्यो भइ पनि रहेको छ। अझै पनि आजको दिनसम्म पनि विकास ब्याङ्क त्यति डराउनु पर्ने अवस्थामा छैन। 4153को लेभललाई अब यसले भोल्युम सहित तोड्छ भने त्यो एकदमै राम्रो कन्डिसन हुनेछ।
त्यसैगरी फाइनेन्स इन्डेक्सको कुरा गरौँ, 4वटा कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा खासै स्ट्रेन्थ छैन भने 10वटाको मूल्य घटेको छ, गिरावटमा पनि स्ट्रेन्थ छैन भनेपछि फाइनेन्स घटबढ हुन मानिरहेको अवस्था छैन। लगानीकर्ताहरू अलिकति इन्डिसिसिभ मुडमा छन् फाइनेन्समा भन्ने कुरा देखिन्छ। चार्टबाट हेर्दाखेरि फाइनेन्सलाई तपाईँले अहिले अझै पनि करेक्सन नै आउन सक्ने सम्भावना बढी देखिएको छ। उसो त यो चाहिँ अन्य कुरा यथावत रहेमा मात्रै प्राविधिक विश्लेषण मिल्छ। यो कुरा चाहिँ मौद्रिक नीतिको समीक्षाले पनि डिपेन्ड हुन्छ। अब भोलिको दिनमा कुन सेक्टर बढ्ने अथवा नेप्से बढ्ने या घट्ने भन्ने कुरा चाहिँ प्राविधिक रूपमा चाहिँ अलिकति अझै केही करेक्सन आउन सक्ने, 2092 अथवा यो ट्रेन्ड लाइनसम्म टच गर्न सक्ने सम्भावना बढी छ। सो अब खातामा छ भने बेच्ने समय लगभग लगभग खर्किसकेको छ। कतिपय कम्पनीहरू धेरै माथि छन् भने तपाईँले प्रफिट बुक गर्नेतर्फ ध्यान दिने हो। जस्तो जेएफएल अझै पनि धेरै माथि देख्छु, पिएफएल पनि धेरै नै माथि थियो। नबढेका अथवा बढ्न बाँकी रहेका कम्पनीतर्फ फोकस गर्न सक्नुहुन्छ तपाईँले होइन। आइसिएफसी 500को पेरिफेरीमा हेर्न सक्नुहुन्छ, अझै पनि घट्दैछ, घट्ने चान्स पनि बढी छ। जिएमएफआइएल पनि केही राम्रो बढेको थियो, फेरि करेक्सन दिएको छ तर भोल्युम छैन। पछिल्लो समय फाइनेन्समा करेक्सन आउँदा भोल्युम छैन, त्यस कारणले त्यति ठुलो करेक्सन आउँदैन कि भन्ने एनालाइसिस मेरो रहेको छ। तर अझै बाई गर्नको लागि कन्फर्मेसन आइसकेको अवस्था चाहिँ छैन। होटल एन्ड टुरिज्ममा एउटा कम्पनीको मात्रै मूल्य बढेको छ केडिएल, र अरू 5वटाको मूल्यमा करेक्सन देखियो। करेक्सनमा केही स्ट्रेन्थ त्यति धेरै त होइन। सिटी होटल 606मा आएको छ। त्यसै गरी सिजिएच 785, 1%भन्दा बढीले घट्ने यिनी दुईवटा छन् र अरूमा सामान्य अङ्कको गिरावट छ। होटल सेक्टर रिटेस्टको लागि आएको छ। अब यो लेभल चाहिँ होटलको लागि धेरै महत्त्वपूर्ण छ। यदि होटलले यो लेभल भनौँ न, यो ग्रिन क्यान्डलको मिडल भागभन्दा माथिल्लो जोनबाटै फर्किन्छ भने त्यो राम्रो सङ्केत हुनेछ, नयाँ हाईको लागि जानेछ भने भोलिको दिनमा योबाट तलतिर क्लोजिङ दिन थाल्छ होइन। तपाईँको कतिको लेभल भने 5101को लेभलबाट तल भोल्युम चाहिँ जान थाल्छ भने चाहिँ त्यो राम्रो सङ्केत हुँदैन। तर अहिलेसम्मको सिनारी हेर्दाखेरि मूल्य घट्दा भोल्युम खासै नआएको कारणले यद्यपि पुरानो भोल्युमभन्दा चाहिँ धेरै नै हो, तर पनि अहिलेसम्मको अवस्थामा चाहिँ निराशाजनक अवस्था चाहिँ छैन। छ भने होल्ड नै गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ होटल सेक्टरमा। हाइड्रो पावरको कुरा अब उम्मिद राख्नुपर्ने अथवा चाहिँ नेप्सेलाई बढाउन सपोर्ट गर्ने अर्को एकदमै महत्त्वपूर्ण सेक्टर हो हाइड्रो पावर। आज हाइड्रो पावरमा 46 कम्पनीको मूल्य बढेको छ, 38वटाको मूल्य घटेको छ र 7वटाको मूल्यमा परिवर्तन भएन भनेपछि यो सेक्टरमा चाहिँ लगानीकर्ता अलिकति इन्डिसिसिभ मोडमा पनि पुगिरहेका छन्। सो तपाईँले यो सेक्टरलाई चाहिँ लगानीको लागि खास गरी ट्रेडको लागि हाइड्रो पावर सेक्टर वाच लिस्टमा राख्न लायक भएको छ अहिले है, किनभने धेरै घटिसकेको छ र पछिल्लो समय भोल्युम चाहिँ खासै छैन, बढ्ने प्रयास भइरहेको छ। मलाई लाग्छ धेरै घटेका र सप्लाई कम भएका कम्पनीहरूलाई अहिले पनि हामी पार्सियली गर्दै एड गर्न सक्छौँ, किनभने सप्लाई कम भएको कम्पनीमा कति बेला राम्रो बढोत्तरी आउँछ भन्न सकिँदैन। जस्तो कि आजको दिनमा पनि तपाईँले हेर्नुहुन्छ भने हुर्जा पोजिटिभ सरी मान्डु र हुर्जामा पोजिटिभ सर्किट लागेको छ। वरुण पनि मैले आज बिहानको वाच लिस्टमा राखिदिएको थिएँ, राम्रो प्रतिशत बढेको छ। युएनएचपिएल पनि 2% भन्दा बढीले बढेको छ होइन। मैले यो वरुण आज वाच लिस्टमा थियो हाम्रो, यो बिहानको लेभलमा किनेको भए आज राम्रो फाइदा भइसक्थ्यो केही हदसम्म भनौँ न होइन। युएनएचपिएल पनि राम्रो सङ्केत देखिएको छ, 220मा क्लोजिङ दिएको छ। भोल्युमले खासै साथ चाहिँ दिएको छैन, क्यान्डल राम्रो बनेको छ। भोलिको दिनमा योभन्दा माथि सस्टेन हुन्छ भने सर्ट टर्मको लागि यो पनि ओके हुन्छ। जे होस् टिभिसिएल पनि राम्रै छ, ठिकै छ, एभरेज नै छ भनौँ, भोल्युम खासै आएन। यसमा पनि मैले भने सप्लाई कम भएका र करेक्सन आएर बसेका अथवा बढ्न बाँकी रहेका जस्तो बिडिसी जस्ता कम्पनीहरू हेर्नुहोला, यसमा पनि केही राम्रो सङ्केतहरू देखिरहेको छ। एमसिएचएल पनि राम्रो छ, 364मा छ। ठ्याक्कै आज भोलि बाई गर्न मिल्ने जोनमा आएको छ एमसिएचएल पनि। ट्रेन्ड लाइनको माथितिर क्लोजिङ दिएको छ र भोल्युमले पनि केही हदसम्म बढ्ने सङ्केत दिएको छ। नयाँ एउटा स्विङको लागि कमसेकम 400 वा 425सम्मको स्विङको लागि अब एमसिएचएल पनि तयार हुँदै हो कि भन्ने खालको सङ्केत देखिएको छ। लगायतका कम्पनी तपाईँले हाइड्रो पावरमा हेर्नुभयो भने राम्रै हुन्छ भन्ने मलाई लाग्छ। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि आज इन्भेस्टमेन्टमा 7वटा कम्पनीमा 7वटाको मूल्य बढेको छ र बढोत्तरमा केही स्ट्रेन्थ पनि देखियो। इन्भेस्टमेन्ट पनि अब बिस्तारै बाईको लागि तयार हुँदै हो कि भन्ने खालको सङ्केत चाहिँ देखाएको छ। आज भोल्युमले पनि साथ दिएको छ, इन्भेस्टमेन्ट पनि राम्रो देखियो। तपाईँले इन्भेस्टमेन्टमा खास गरी सिआइटी हामीले पछिल्लो समय भनिरहेका थियौँ 2000देखि 2100को लेभल बाई जोन हो र त्यो चाहिँ देखियो पनि होइन, त्यही लेभलबाट नै लगभग लगभग बढ्ने सङ्केत देखिएको छ। एचआइडिसिएल 160को लेभलमा बाई गर्न मिल्छ भनेका थियौँ र त्यही लेभलबाट बढेको छ 160को लेभलबाट। यद्यपि त्योभन्दा तल फेरि नआउला भन्न चाहिँ सकिँदैन, तर पनि फेरि पनि यो लेभलमा आउँछ भने बाई गर्न मिल्छ भन्ने लाग्छ। एनआरएन पनि भने अधिकांश कम्पनी भोल्युमसहित बढेका छन्। सो यो सेक्टर अब एउटा राम्रो मुभ दिन्छ कि भन्ने सङ्केत देखेको छ। निफ्रा पनि आज 3%ले बढेको छ, 200मा क्लोजिङ दिएको छ। 190मा आयो भने फेरि पनि बाई गर्ने जोन नै हुन्छ।
अब थोरै यसरी यसरी जाने सङ्केत देखाएको छ कि भन्ने खालको सिनेरियो छ। सो निफ्रा पनि बाईको लागि ओके छ। त्यसै गरी इन्भेस्टमेन्ट पछि अर्को सेक्टर छ लाइफ इन्सुरेन्स। लाइफमा 9वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा केही खासै त्यस्तो स्ट्रेन्थ चाहिँ छैन होइन। एसआरएलआई 1%भन्दा बढीले बढ्यो, एलआइसिएन 1%भन्दा बढीले बढ्यो, सिएलआई 1%भन्दा बढीले बढ्यो भने अरूमा चाहिँ खासै राम्रो बढोत्तरी छैन। पिएमएलआईमा गिरावट छ, सूर्यज्योति लाइफ र एसएनएलआईमा सामान्य अङ्कको गिरावट हो, त्यस्तो ठुलो गिरावट छैन। सो लाइफ इन्सुरेन्स पनि मलाई लाग्छ बाईको लागि ओके छ। यो लेभलमा लाइफ इन्सुरेन्स अकुमुलेसन गर्दा राम्रै हुन्छ। धेरै राम्रो करेक्सन दिएर लाइफ इन्सुरेन्स तल्लो जोनमा छ। सो लाइफ इन्सुरेन्स पनि ट्रेड तथा इन्भेस्टमेन्ट दुईटै कारणले बाईको लागि ओके छ। लाइफलाई पनि वाच लिस्टमा राख्दा हुन्छ। बाईको लागि राम्रो देखेको मध्येको सेक्टर चाहिँ लाइफ इन्सुरेन्स पनि हो। यसको पालो आउन बाँकी नै रहेको छ है त। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा आज 3वटा कम्पनीको मूल्य बढ्यो, बिएनएल, बिएनटी र एसडिएलको भने अरू चाहिँ 4वटाको मूल्यमा गिरावट छ। खास गरी सिमेन्ट कम्पनीमा सेलिङ प्रेसर देखिएको छ र यो म्यानुफ्याक्चरलाई चाहिँ अझै वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ कि भन्ने छ, किनभने स्पष्ट बढ्ने कन्फर्मेसन चाहिँ आइसकेको अवस्था छैन है। त्यसै गरी अर्को सेक्टर छ माइक्रो फाइनान्स। आज सामान्य अङ्कले बढेको भए पनि 38वटा कम्पनीको मूल्यमा बढोत्तरी छ। एएलबिएसएल, आशा लोकवित्त 6%ले बढेको छ। एएनएलबी, अभियान, डिएलबिएस, एफएमडिबिएल, फोरवर्ड होइन आज बढ्ने कम्पनीमा परेका छन्। जिबिएलबिएस, जिआइएलबी, जिएलबिएसएल यी राम्रो बढेका छन्। अधिकांश कम्पनीमा राम्रो बढोत्तरी छ। डिटिबिएलको मूल्यमा परिवर्तन भएन। 12वटा कम्पनीको मूल्यमा गिरावट छ। गिरावटमा स्ट्रेन्थ कमजोर छ भने बढ्ने कम्पनीको स्ट्रेन्थ बढी छ। त्यसकारणले अहिले आएको करेक्सन चाहिँ यो सेक्टरमा चाहिँ किन्ने नै मौका हो भन्ने लाग्छ। सो तपाईँले माइक्रो फाइनेन्सलाई पनि एउटा बाईको लागि बेटर सेक्टरको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यद्यपि आज मूल्य थोरै बढिरहँदाखेरि, मूल्य थोरै घटिरहँदा भोल्युम खासै छैन। सो धेरै ठुलो करेक्सन चाहिँ नआउने सङ्केत मैले देखेको छु। माइक्रो फाइनेन्समा चाहिँ हेर्नुहुन्छ भने आज बढोत्तरीमा चाहिँ केही भोल्युमले खासै साथ नदिए पनि क्यान्डल निकै राम्रो बनेको छ। सो 4386को लेभलतिर अब फेरि माइक्रो फाइनेन्सले नयाँ यात्रा तय गरेको हो कि भन्ने खालको सिनारियो चाहिँ देखिएको छ। माइक्रोमा 4-5 प्रतिशतले बढ्ने कम्पनीकै सङ्ख्या धेरै हुन थालेको छ। सो तपाईँले यो सेक्टरका अधिकांश कम्पनीहरूलाई करेक्सनको बेलामा चाहिँ थप्ने नै मौका हो भनेको थिएँ मैले। एकदम धेरै बढेका भन्दा पनि ठिक्क बढेका कम्पनी जस्तो अब एसएचएलबीमा अब अलर्ट हुनुपर्छ है, धेरै बढिसक्यो। यस्तो खालको कम्पनीमा चाहिँ तपाईँ अलर्ट हुने हो भने अरूमा चाहिँ तपाईँले बाईको लागि ओके छ भन्न चाहेँ। अलर्ट रहने, प्रफिट बुकिङबारे सोच्ने हो। 1500सम्म चाहिँ एसएचएलबी अब जान सक्छ। मैले यो लेभलमा हुँदाखेरि एकदमै रिकमेन्ड गरेको मध्येको कम्पनी हो एसएचएलबी पनि। त्यसै गरी अर्को सेक्टर रहेको छ म्युचुअल फन्ड। आज म्युचुअल फन्डमा 17वटा कम्पनीको मूल्य बढेको छ, 10वटाको मूल्य घटेको छ भने छवटा कम्पनीको मूल्यमा परिवर्तन आएन। नन लाइफमा 5वटा कम्पनीको मूल्य बढेको छ, एनआइसिएल, आरबिसिएल, सालिको, एसआइसिएल र एसपिआइएल। पहिला पछिल्लो समय उच्च अङ्कले बढ्ने सेक्टर बनेको थियो, त्यसकारण आज सामान्य अङ्कले बढेको छ र केहीमा सामान्य अङ्कको करेक्सन पनि छ। यसलाई सामान्य रूपमा लिनुपर्ने हुन्छ। एचइआई, त्यसै गरी आइजिआई, एनआइएल, त्यसै गरी एनएलजी, पिआरआइएन, एससिआइसी र युआइएलको मूल्यमा सामान्य अङ्कको करेक्सन देखिएको छ। त्यसै गरी अदर्स इन्डेक्सको कुरा गर्नुहुन्छ भने अदर्समा आज 4वटा कम्पनीको मूल्य चाहिँ बढेको छ। एमकेसिएल, एनआरआइसी, एनआरएम, एनटिसी र दुईवटा कम्पनीको मूल्यमा करेक्सन छ, एचआरएल र एनडब्लुसिएल। एचआरएल फेरि पनि 565मा छ, 550को नियरमा आयो भने चाहिँ बाई गर्न मिल्छ भन्ने लाग्छ। नन लाइफ सेक्टरको यदि हामीले नन लाइफ सेक्टरको यदि चार्ट हेर्छौँ भने हिजो राम्रो बढेपछि यतिको क्यान्डल बन्नुलाई सामान्य रूपमा लिन सकिन्छ हैन। यो माथि नै सस्टेन हुने जुन प्रयास गरेको छ त्यो आफैमा एकदमै सुन्दर पक्ष हो। केही दिन यसरी खेल्दै अथवा यो ट्रेन्ड लाइन हुँदै हुँदै यसले यो रेसिस्टेन्सलाई ब्रेक गर्छ भने एउटा राम्रो मुभ चाहिँ नन लाइफले दिन सक्छ। त्यसकारण नन लाइफ करेक्सन आउँछ भने करेक्सन आइरहेको अवस्थामा चाहिँ थप्ने अथवा रिएड गर्ने एउटा मौका हो भन्ने चाहिँ लाग्छ मलाई। नन लाइफ चाहिँ अबको करेक्सन बाई गर्ने मौकाको रूपमा हेरेको छु। अदर्समा 4वटा कम्पनीको मूल्य बढेको छ, मैले भनिहालेँ, र दुईवटा कम्पनी खास गरी एचआरएल र एनडब्लुसिएलको मूल्यमा करेक्सन हो। अदर्सको चार्ट चाहिँ कस्तो देखिन्छ त भन्दा राम्रो देखिएको छ है।
पछिल्लो समय भोल्युम खासै नआए पनि क्यान्डलहरू निकै राम्रो बनेका छन् र बढ्ने नै सङ्केत देखाइरहेको छ। त्यसकारणले तपाईँले एनटिसी लङ टर्मको लागि अब बिस्तारै एड गर्दा हुन्छ। एनआरआइसी पनि 650 भनेको थिएँ, त्यो लेभलसम्म आउने सम्भावना अलिक घटेर गएको छ। 50 लगभग 25 पोइन्ट जति माथि छ, अलिअलि लिन सुरु गर्दा हुन्छ। एचआरएल एकदम मजाले बाई जोनतिर छ हैन। एनआरएम ट्रेडको लागि ओके नै छ, इन्भेस्टमेन्टको लागि होइन। ट्रेडको लागि यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने नयाँ आएको लागि अथवा कमसेकम 40-50 पोइन्ट जतिको प्रफिटको लागि लिँदा पनि हुन्छ। इन्टरडेमा पनि आज पनि 364 पुगेर फेरि 54मा क्लोजिङ दिएको छ। सो यो पनि ट्रेडको लागि मात्रै एनआरएम चाहिँ ओके छ। ट्रेडिङ इन्डेक्सको कुरा गर्दाखेरि एउटा कम्पनीको मूल्य बढेको छ बीबीसी र एसटिसीको मूल्यमा सामान्य अङ्कको गिरावट छ। यो साना लगानीकर्ताहरूलाई खासै रिकमेन्ड गर्न नमिल्ने अथवा नगर्ने सेक्टर हो मैले चाहिँ, किनभने अलिक सोचेभन्दा बढी घट्यो भने एभरेज डाउन गर्न निकै गाह्रो पर्ने हुन्छ। टेक्निकल्ली हेर्नु छ भने एउटा सपोर्ट जोनमा चाहिँ छ, तर स्पष्ट बाई सिग्नल चाहिँ आइसकेको अवस्था चाहिँ छैन है त। आजको बजारमा ब्याङ्किङ समूहमा एकाएक किन देखियो उत्साह भनेर यो न्युज जोड्दैछु नेपाली पैसाबाट। सेक्टर परिवर्तन गर्दै अघि बढ्ने क्रममा आज लगानीकर्ता ब्याङ्किङ समूहतिर आइपुगेका छन्। लामो समयदेखि घटिरहेको वाणिज्य ब्याङ्क समूहको सूचकमा सोमबार एकाएक तेजी देखिएको हो। यो समूह 3.21% बढेको छ। 13 मध्ये 8वटा समूहका सूचक बढेका छन्। यसअघि आइतबार निर्जीवन बीमा समूहमा सबैभन्दा बढी उत्साह देखिएको थियो। त्यस्तै जीवन बीमा उत्पादनमूलक समूह व्यापारिक समूहमा पनि राम्रो वृद्धि भएको थियो। सेक्टर परिवर्तन हुने क्रममा होटल तथा पर्यटन, माइक्रो फाइनान्स, विकास ब्याङ्क तथा फाइनान्स समूहका कम्पनीहरू पनि बढिसकेका छन्। प्रत्येक समूहमा एक दुई दिनभित्र तेजी आएको पाइन्छ। सेक्टर घुमी घुमी बढेको बजारले अब समग्रमा निरन्तरता पाउँछ कि पाउँदैन भन्ने मुख्य चासो रहेको छ। नीतिगत अवरोध रहेको बजारमा उक्त बाधा नहटेसम्म सबै समूहमा लामो समयसम्म एकसाथ तेजी आउन सक्ने ठूलो सम्भावना नरहेको भन्नेहरू पनि उत्तिकै छन्। केहीले भने अब बजारले बिस्तारै गति लिन सक्छ भनिरहेका छन्। यद्यपि यी सबै अनुमान मात्र हुन्। औसतमा बीमा कम्पनी र माइक्रो फाइनान्सको तेस्रो त्रैमासिक रिपोर्ट राम्रो आएको छ, तर बैंकहरूले भने रिपोर्ट त्यति राम्रो आउन सकेको छैन। यद्यपि विगत 3 वर्षदेखि लगातार घट्दा ब्याङ्कको सेयर मूल्य भने निकै सस्तो भइसकेको अवस्थामा छ। पी रेसियोले पनि ब्याङ्क सस्तो भएको पुष्टि गरिरहेको छ। यसकारण पनि लगानीकर्ताहरू ब्याङ्किङ समूहतर्फ आकर्षित भएको हुन सक्ने एनालाइसिस गर्न सकिन्छ। किनभने बजार एकहोरो ढङ्गले मात्रै घट्ने मात्र पनि गर्दैन, बढ्ने अनि कतिपय अवस्थामा चाहिँ साइडवेजमा रहने यसको विशेषता पनि हुने गर्छ। लामो समयदेखि बजार 1900कै लाइनमा घुमिरहेको छ। 1800 भन्दा तल झर्न नसकेको अनि 2200 माथि जान नसक्नु पनि बजारको लामो समयको प्रवृत्ति हो। अझ विभिन्न दिनहरूमा त बजार 2000 बिन्दुमाथि पनि टिक्न सकेको छैन। नीतिगत अवरोध हट्ने हो भने नेप्सेले बुल रन समाउन सक्ने धेरैको अनुमान चाहिँ रहेको छ यस्तो अवस्थामा। यद्यपि अझै पनि सूचीकृत कम्पनीहरूको समग्र मुनाफा र लाभांश क्षमता भने उत्साहजनक अझै पनि भइसकेको अवस्थामा छैन। ब्याङ्कहरूको खराब कर्जा अनुपात पनि बढी छ, तर यो खराब कर्जा ऋण असुली हुन सक्यो भने नाफामा राम्रो वृद्धि हुन सक्छ। तर फराकिलो सुधारका लागि भने मुख्य पक्ष नीतिगत बाधा नै हो। केन्द्रीय ब्याङ्कले कसैको नीतिमा सुधार हुने बित्तिकै बजारले गति लिन सक्ने अवस्था पनि देखिन्छ। अब केन्द्रीय ब्याङ्कले सेयर धितो कर्जामा लगाएको सीमा र जोखिमभार घटाउन निर्णय गर्यो भने त्यो बजारका लागि निकै सकारात्मक पक्ष हुनेछ। यस्तै ब्याङ्कहरूलाई सेयर बजारमा अल्पकालीन लगानी गर्न दिने बाटो पनि खुल्नुपर्ने देखिन्छ है त। यो न्युज मैले नेपाली पैसाबाट जोडेँ। त्यसैगरी आजको बजारबारे विभिन्न व्यक्तिहरूको धारणाको सन्दर्भमा चाहिँ यो बीचशालाबाट जोड्दैछु। लगातार 3 दिन बढ्यो नेप्से, ब्याङ्किङ समूहमा चमक भनेर चाहिँ यो न्युज लेखेको छ। र आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, बैंकहरूको ब्याजदर घटेर प्रकाशन हुनु, जेठ 1 गतेदेखि ब्रोकर कमिसन घट्नु र बजेट र मौद्रिक नीतिको समीक्षा आउँदै आउँदै गर्दा आज बजार बढ्न पुगेको हो भनेर उनले भनेका छन्। खास गरी ब्याजदर घटेको छ र त्यसैमाथि ब्रोकर कमिसन पनि घटेको छ र मौद्रिक नीतिको समीक्षा पनि आउँदैछ। केही पोजिटिभ कुरा छ कि भन्ने सङ्केत चाहिँ आजको बढोत्तरीले पनि देखाइरहेको छ। बजारको दिगो सुधारका लागि केही खुकुलो समीक्षा आउनुपर्ने थापाले बताए। आजको बजारमा ब्याङ्किङ सेक्टरमा भोल्युमसहित बजार सपोर्ट जोनबाट फर्केको छ। यसकारण हालको लागि बजारको बटम यहीँ भएको र बजार 2200सम्म पुग्न सक्ने उनले भने। अर्का बजार जानकार सुमन कुमार रिजालले पनि बजार सपोर्ट जोनबाटै माथि लागेको र राम्रो भोल्युमसहित बढोत्तरी आएकोले बजारले माथिको यात्रा तय गर्ने बताए। यद्यपि 2040 भन्दा माथि गएपछि मात्रै बजार बुलिस यात्रामा गएको भन्न मिल्ने रिजालले बताए।
लगानीकर्ताका लागि पनि अहिले खरिद गर्ने उपयुक्त समय भएको रिजालले दाबी पनि गरेका छन्। त्यसै गरी अब हामी फ्लोर सिटको एनालाइसिस गर्छौँ, खास गरी अकुमुलेसन र डिस्ट्रिब्युसन हेर्छौँ। आजको टप ब्रोकरबाट भएको टप अकुमुलेसन र टप डिस्ट्रिब्युसनको अवस्था। 44 नम्बर ब्रोकरले एनआरआइसीको प्रमोटर सेयर टप अकुमुलेट गरेको छ। SPIL, CHDC, ALICL, LLBS, ILBS, KBL, Nabil, CIT र एनआईएलको टप अकुमुलेसन गरेको हो। 58 नम्बरले CHDC, KRBL, NRN, PPL, NGPL, NABIL, CZBIL, KBL, CKHL र एनआइएमबीको टप अकुमुलेसन गरेको छ। 16 नम्बरले एसएचएल, एसएडिबिएल, एएलआइसिएल, त्यसै गरी बीएफसी, आरएसडिसी, एएलबिएसएल, एसएचइएल, वरुण र इबिएलको टप अकुमुलेसन गरेको छ। त्यसै गरी 62 नम्बरले जिआइएलबी, त्यसै गरी एएलबिएसएल, त्यसै गरी आइएलबिएस, प्रभु, जिएलबिएसएल, केबिएल, आरएसडिसी, एसएडिबिएल, अभियान र पिएफएलको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 34 नम्बरबाट CHDC, GILB, SADBL, KBL, SHL, Shivam, HDHPC, city, KRBL र एचडिएल टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 32 नम्बरले CHDC, Shivam, SGI, CMKLB, GFL, SBL, PFL, KBL, Sarvottam र एनआरएनको टप अकुमुलेसन गरेको छ। 49 नम्बरले Hathway, Sanima, SPIL, KRBL, GFL, MDB, FMDBL, EBL, HDL र एचआरएलको टप डिस्ट्रिब्युसन अकुमुलेसन गरेको छ। त्यसै गरी 45 नम्बरले KRBL, KBL, GLBSL, CIT, CHDC, SIFC, ACLBSL, SADBL र ओएचएल अनि एनआइसिएसिआईको टप अकुमुलेसन गरेको देखिन्छ। 17 नम्बरबाट हेर्नुहुन्छ भने सिएचडिसी, जिबिआइएमई, प्रभु, एसएचएलबी, त्यसै गरी एनआइसिएसिआई, समाज, शिवम, केबिएल र सिजेडबिआइएलको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 42 नम्बरबाट केबिएल, त्यसै गरी RLFL, PCBL, GLBSL, Shine, SADBL, Nabil, CLI, NWCL र जिएफएलको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी टप डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 4 नम्बरबाट टप डिस्ट्रिब्युसन भएको छ आज सानिमा ब्याङ्क, आरएलएफएल, त्यसै गरी एसएपिडिबिएल, जिएलएच, त्यसै गरी EBL, SHPC, अपी, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, आइएलबिएसको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। त्यसै गरी 58बाट KRBL, CHDC, NIL, SHL, ILBS, NABBC, GILB, TRH, CLI र आरएसडिसीको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 34 नम्बरबाट जेबिबिएलको प्रमोटर नबिल, शिवम, युएआइएल, मान्डु, एनएफएस, सोना, एसएपिडिबिएल, सिन्धु र पिएफएलको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी ब्रोकर नम्बर 65बाट ACL, BSL, RSDC, GILB, FMDBL, CYCL, CLI, JFL, NWCL, KRBL, MKCL top distribution भएको छ। त्यसै गरी 49बाट CHDC, TRH, SADBL, SHL, SPIL, NGPL, CIT, HDL, IGI र एमएनबिबिएलको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 39 नम्बरबाट PCBL, Standard Chartered, PFL, Global IME, त्यसै गरी एनआरएन, सिएचडिसी, एमपिएफएल, नबिल र एनआइसिएलको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 44 नम्बरबाट FPIL, ILBS, ALICL, ALBSL, SHLB, PFL, RNLI, EBL र केएमसिडिबी अनि एमडिबीको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 57बाट USLB, Standard Chartered Bank, ALBSL, त्यसै KBL, PFL, NICSI, NFS, MNBBL, ILBS र जिबिआइएमको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 45बाट GLBSL, PFL, GBLBS, NABBC, KBL, CHDC, NFS, PRIN, CT र एनआरएनको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। यो त भयो अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था। अब हामी अन्तिममा सबै सेक्टरको पनि एनालाइसिस गऱ्यौँ। अब हामी अन्तिममा नेप्सेको एज अ होलमा एनालाइसिस गर्छौँ। आज नेप्से चाहिँ हामीले टेक्निकल्ली एनालाइसिस गरिरहँदाखेरि मौद्रिक नीतिको समीक्षा कस्तो आउँछ, त्यसले चाहिँ यो टेक्निकल एनालाइसिस फलप खान सक्छ, I mean match नहुन सक्छ, किनभने प्राविधिक विश्लेषण भनेको अन्य कुरा यथावत रहेको अवस्थामा मात्रै म्याचिङ हुन्छ। प्राविधिक रूपमा चाहिँ एकदम निसन्देह रूपमा हामी अझै पनि मजाले बाई गर्न सकिने जोनमा देखिन्छ। सपोर्ट जोनबाट बढिरहेको छ, भोल्युम साइड बढेको छ। उसो त 2000 आफैमा एउटा रेसिस्टेन्स एरिया हो अबको लागि। भोलिको दिनमा 2000 भन्दा माथितिर सस्टेन हुन्छ, भोल्युम पनि राम्रो आउँछ भने बजारले फेरि एउटा हायर हाई र हायर लोको श्रृङ्खला दोहोऱ्याउन सुरु गर्यो भनेर जान्दा हुन्छ, अर्थात् बजार बढ्न सुरु भयो भनेर अथवा बजार बढ्ने कन्फर्मेसन आयो भनेर जान्नु भए पनि हुन्छ। अब यो मौद्रिक नीतिको समीक्षामा पनि डिपेन्ड हुने कुरा भयो र प्रत्येकचोटि बजार यो लेभल भनौँ न 1800 को नियरबाट फर्किएको हो भने यसपटक चाहिँ अलिक माथिल्लो बिन्दुमा नै शक्ति सञ्चित गरेर फर्किरहेको छ। यस कारणले पनि यसपटक पुरानो 2200 को बिन्दुलाई चाहिँ सजिलै तोडेर नयाँ हाई बनाउँछ भन्ने आकलन छ अबको बढोत्तरीमा। र तत्काल के गर्ने भन्ने सन्दर्भमा चाहिँ अब आजको दिनसम्म यदि तपाईँले किन्नु भएको छैन भने अब मौद्रिक नीतिको समीक्षा नै कुर्दा बेटर हुन्छ। मौद्रिक नीतिको समीक्षा पोजिटिभ आउँछ भने हामी इन्ट्री पनि गर्न सक्छौँ, नेगेटिभ आउँछ भने घट्छ र त्यो घटेको पनि किन्ने नै मौका हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। भने बढिहाल्यो भने चाहिँ मौद्रिक नीतिको समीक्षा पोजिटिभ आएर बढ्न थाल्यो भने चाहिँ नबढेको सेक्टर, खास गरी अब त्यो नीतिगत सुधारमा के कुरा आउँछ, क्याप हटाउने कुरा आउँछ कि, यदि क्याप हटाउने कुरा भयो भने तपाईँले ब्याङ्किङ सेक्टरका अथवा हाई क्याप स्टकहरू जो अत्यन्तै अन्डर भ्यालुड भएका छन् त्यस्ता कम्पनीहरू चाहिँ फटाफट उठाउँदा हुन्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा हो। यदि त्यसो हुन सकेन भने फेरि पनि चल्ने भनेको उही लो क्याप सप्लाई कम भएका स्टक मात्रै बढी चल्छन् भन्ने चाहिँ निष्कर्षमा हामी पुग्न सक्छौँ। सो त्यही हिसाबले चाहिँ तपाईँले मौद्रिक नीतिको समीक्षा कुरेर रणनीति बनाउनु भयो भने चाहिँ तपाईँको लागि सेभ हुन्छ भन्ने चाहिँ मेरो धारणा हो। र यति भन्छु र आजको यो मार्केटको अपडेटबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।